प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ बप्तिस्मा ख्रीष्टको मृत्यु र पुनरुत्थानसँग एक हुनु हो। रोमी 6:3-4। के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। परिचय। धेरैजसो मानिसहरूले बप्तिस्मालाई केवल एउटा धार्मिक परम्परा वा चर्चको सदस्यको एउटा प्रक्रिया हो भनेर बुझ्ने गर्दछन्। तर बाइबलले बप्तिस्मालाई धेरै गहिरो र आत्मिक अर्थमा प्रस्तुत गरेको छ। भर्खर वाचन गरेको पद अनुसार प्रेरित पावलले स्पष्ट रूपमा भन्नुभएको छ कि हामी बप्तिस्मामा ख्रीष्टसँगै उहाँको मृत्यु र पुनरुत्थानमा एक हुने गर्दछौँ भनेर। पहिलो नम्बर, बप्तिस्मा केवल बाह्य प्रक्रिया होइन, आत्मिक एकता हो। बप्तिस्मा शारीरिक रूपमा पानीमा डुब्नु मात्र होइन, यो ख्रीष्टसँगको गहिरो आत्मिक एकता र सम्बन्धको प्रतीक हो। हामी ख्रीष्टको मृत्यु र पुनरुत्थानमा भाग लिन्छौँ। दोस्रो, बप्तिस्मा ख्रीष्टको मृत्युसँग एकता हुनु हो। पद 3 अनुसार बप्तिस्मा हामी हाम्रो पुरानो मनुष्यत पापी स्वभाव सहित ख्रीष्टसँगै मर्छौँ। हाम्रो पुरानो जीवन, पाप र दोषहरू क्रुसमा ख्रीष्टको मृत्युसँगै समाप्त हुन्छन्। यो आत्मा त्याग र पश्चातापको संकेत हो। तेस्रो नम्बर, बप्तिस्मा ख्रीष्टसँग गाडिनु हो। पद 4 अनुसार गाडिनुको अर्थ पुरानो जीवनको पूर्ण अन्त्य हो। यो स्थायी परिवर्तनको सुरुवात हो। अब हामी पुरानो जीवनमा नफर्किने निश्चयता हो। बप्तिस्माले नयाँ जीवनको जग बसालिन्छ। चौथो नम्बर, बप्तिस्मा ख्रीष्टको पुनरुत्थानसँग एक हुनु हो। पद 4 बी अनुसार जसरी ख्रीष्ट पिताको महिमाद्वारा मृतकहरूबाट उठाइए, त्यसरी हामी पनि नयाँ जीवनमा हिँड्न उठाइन्छौँ। पुनरुत्थान केवल येशूको लागि मात्र होइन, हामीलाई नयाँ जीवन दिने सामर्थ्य पनि हो। बप्तिस्माले पुनरुत्थानको शक्ति र आशा प्राप्त गर्दछ। पाँचौं नम्बर, बप्तिस्मा नयाँ जीवनमा हिँड्नु हो। बप्तिस्मा लिनु एक पटकको कुरा हो, तर बप्तिस्मा पछि नयाँ जीवनमा हिँड्नु चाहिँ दिन प्रतिदिनको यात्रा हो। आत्मा अनुसार चल्नु, परमेश्वरको वचनमा स्थिर रहनु, पवित्र जीवन जिउनु यस यात्राको मुख्य भागहरू हुन्। निष्कर्षमा बप्तिस्मा एक गहिरो आत्मिक सत्यको घोषणा हो कि हामी अब पुरानो जीवनमा ख्रीष्टसँग मरेर ख्रीष्टको पुनरुत्थानसँगै उहाँसँगै नयाँ भई उठेका नयाँ सृष्टि हौँ। बप्तिस्माद्वारा हामी ख्रीष्टसँग एक भएका छौँ। प्रिय श्रोतावृन्द, यहाँनिर प्रश्न छ, यदि हामीले बप्तिस्मा लिएका छौँ भने के हामी पुरानो जीवनमा ख्रीष्टसँगै मरेका छौँ अनि उहाँकै पुनरुत्थानसँगै हामी नयाँ भएका छौँ त? हामी ख्रीष्टसँग एक भएका छौँ त?
यसलाई हामीले मनन गर्नुपर्ने विषय हो। अन्यथा हामीले बप्तिस्मा धार्मिक परम्परा पूरा गर्ने कार्य मात्र गरेका हुनेछौँ। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।